Everyone, welcome back to my YouTube channel. It's me Sonu. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु र यतिखेर चाहिँ म छु लेक साइडमा, देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ एकदमै हिँड्ने बाटो हो। अनि म चाहिँ यता मेरो सासु ससुरा आउनुभएको छ अरे, उहाँहरूलाई भेट्न जाँदैछु र उहाँहरू चाहिँ कहाँनिर हुनुहुन्छ मलाई थाहा छैन। पुगिसकेपछि म तपाईँहरूलाई देखाउने छु है त। मैले चाहिँ मेरो मम्मी बाबालाई देखिसकेँ। यहाँनिर बसिराख्नु भएको रहेछ बुढा बुढी। मम्मी बाबा चाहिँ पर बसिराख्नु भएको छ, म जाँदैछु। यहाँनिर हुनुहुन्छ मम्मी बाबा। मम्मी, ल जय मसीह मम्मी, जय मसीह। यहाँनिर कसरी आइपुग्नु भयो? यहाँनिर यता आएर बसिराख्नु भएको रहेछ। ल जय मसीह मम्मी, जय मसीह बाबा। ल गर मम्मी। बाबा जय मसीह, सन्चै हुनुहुन्छ? बाबा मम्मी यहाँ आएर बस्नु भएको रहेछ। अनि दाइहरू? फाइनली भेट भयो मम्मीसँग, आफ्टर लङ टाइम पछि भेट भइसकेको छ। हामी अझै अब चाहिँ हामी 9-10 दिन चाहिँ सँगै हुनेछौँ। अनि यति नै। यहाँ तालहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै राम्रो फेवा ताल। घडी हेर्नु त मम्मी, फुलले किनिदिएको कस्तो छ? ल, पहिला पहिला यहाँ टिकट काट्नु पर्ने थियो, अहिले पर्दैन रहेछ। पहिला पहिला। ल हालेलुया गर्नु दुवैजनाले यता फर्केर। हालेलुया। बाबा यता आउँछु।
मनमुटु भरेको यीशुको मायाले।
हामी एकछिन यता राउन्ड हान्नेछौँ तिनजना भएर। दाइहरू आउँदै हुनुहुन्छ। केही पनि छैन, मान्छे पनि छैन, केही छैन। आज बिहिबार भएर होला, खासै मान्छेहरू पनि छैन। अनि यस्तै छ, डुङ्गाहरू अलिअलि चलिरहेको छ, त्यस्तै नै हो। झन्डा राख्नु भएको रहेछ, नेपालको झन्डा फरर भइराखेको छ। कति धेरै डुङ्गा, कति राम्रो देखेको। काइकिङ गर्ने मान्छेहरू पनि खासै छैन रहेछ, यहाँ चाहिँ अलिअलि रहेछ काइकिङ गर्ने मान्छेहरू। बाबा मम्मी यहाँ हिँड्दै हुनुहुन्छ। हस् ल। उहाँहरू पनि विश्वासी नै हुनुहुँदो रहेछ, हामी पनि विश्वासी हो। अनि त्यही भएर एकदमै खुसी लाग्यो उहाँहरूलाई भेटेर। यहाँ बात गर्दै हुनुहुन्छ बाबा मम्मीले। मिठो छ? सानो हेर्नु, पहिला तपाईँले यहाँ काम गर्नु भएको थियो, मैले मम्मी र बाबालाई यहाँ देखाइदिएँ। तपाईँ यहाँ उभिराख्नुहुन्थ्यो अनि म चाहिँ तपाईँलाई भेट्न आइराख्थेँ है, यहाँनिर उभिराख्नुहुन्थ्यो। यहाँ हेर्दै हुनुहुन्छ मम्मी बाबाले मेरो छोराले काम गर्ने ठाउँ भनेर। धेरैचोटि आउनुभयो बाबा। त्यहाँ आधा जाम आउनु मम्मी अब। ल हजुरले काम गर्ने ठाउँ पनि हामीले हेऱ्यौँ। अब हामी पर जानेछौँ, पर गएर एक ठाउँमा बसेर मजाले चिया खाएर मम्मीहरूसँग बात गर्दै बस्नेछौँ। मम्मी चिया खानु न, बाबाले खाइसक्नु भयो। यो चाहिँ मेरो सानो सानो हुँदाखेरिको, सानो त होइन, कति वर्ष थियो मम्मी यता? ए, गाउँमा? लापामा? ए, हेर्नु कति ह्यान्डसम देख्नु भएको छ तपाईँलाई, ह्यान्डसम। नेमा दाईको। तजी। चिया थुङ्गो म्या चिया। जय मसीह मिस्टर प्रेम सर, ल जय मसीह।
मम्मीहरू चाहिँ पर गइसक्नुभयो। म चाहिँ यहाँ काठी रोल अर्डर गरेको थियो, त्यही भएर ढिला भयो। पर पुगिसक्नुभयो, पर हिँड्दै हुनुहुन्छ यहाँ तिनजना, दाइ अगाडि, पछाडि बाबा र मम्मी। काठी रोल कस्तो मिठो हुन्छ मम्मी, यसमा मासु मासु छ हेर्नु त, रातो मासु मासु।
क्लास कतै दिनसम्म त्यसले छुट्टी दिनु चुनाव पस्नु बन्द
साथीहरू, हामी चाहिँ घर जानु लागेको। अब तपाईँहरूसँग चाहिँ म खाना बनाउने बेलामा भेट्नेछौँ है। साथीहरू, मैले चाहिँ मासु पनि लिएर आएँ। कति महँगो खसीको मासु बाबा, छुन पनि सक्दैन। खसीको मासुले त मलाई कुखुराको 4 किलो जति आउँछ होला साथीहरू, तर पनि मैले लिएर आइसकेँ मम्मी बाबा आउनु भएको भएर। अनि यसलाई चाहिँ मजाले कुकरमा फ्राई गरेर अनि 3 सिटी लगाएपछि यस्तो मिठो हुन्छ। तपाईँहरूलाई भरे देखाउने छु। जय मसी। यो चाहिँ हाम्रो तलको दिदीको आज नानीको चाहिँ पास्मे थियो, अनि त्यहाँबाट ल्याइदिनु भएको हामीलाई। यो चाहिँ मासु, सेलरोटी अनि यो चाहिँ अचार। दाइ पनि भर्खर आइपुग्नु भयो, खाँदै हुनुहुन्छ। यो मफिन कस्तो छ, मिठो छ? अनि मम्मी यहाँ बस्दै हुनुहुन्छ। अब चाहिँ हामी खाना खानेछौँ एकछिनमा। तल यहीँ भएछ। ल सबैजना खाना खानु होला है।